Hello everyone, namaste, welcome and welcome back to my channel. It's me Sagun KC. फेरि पनि स्वागत छ हजुरहरूलाई। अनि साथीहरू, अहिले चाहिँ हामी बिहान खानसाना खाएर 10:30 बजेको छ। अनि अहिले चाहिँ हामी म र मेरो बुढा भएर भक्तपुर घुम्न जाँदैछौँ। अनि अहिले चाहिँ दुइटै बुढाबुढीलाई चिसो लागेको छ। हामी चाहिँ काठमाडौँ अस्ति आइपुगेको, अनि अहिले चाहिँ भक्तपुर घुम्न जान लागेको। अनि त्यही हो गाइज, अहिले चाहिँ हामी जाँदैछौँ घुम्नको लागि। अरू के के गर्छौँ दिनभरि हेर्दै गर्नु होला। Stay tune. हामी चाहिँ जानु लागेको, हामी चाहिँ यो स्कुटीमा जाने हो। अनि अब चाहिँ निस्किन लागेको। अनि अब जान्छौँ अनि घुम्छौँ अनि अरू के के गर्छौँ दिनभरि त्यो चाहिँ हेर्दै गर्नु होला।
माइक ल्याएन
ला माइक त माथि छुट्यो,
त्यो माइकले रोज्छ।
माइक माथि नै छुट्यो।
परेला खै लामो हो कि छोटो हो, अब घोचेछ अलिकता रातो भयो अनि के भएको भएर परेलाले घोचेछ।
ए
ल जाऊँ अब।
अब घरको परेला भित्र पस्यो कि।
ल आन्टी बेलुका आउँछु
हुन पनि सक्छ।
ल ल ल ल
माथि। अहिले चाहिँ हामी भक्तपुरतिर जानु लागेको कि घुम्नलाई।
ए अहिले भक्तपुर।
अँ यसो घुमेर आउनु पर्यो, निस्किनु पर्यो, कोठामा बसेर के गर्ने, यसो घुम्नु पर्यो। ल गएँ आन्टी अहिले। ल साथीहरू, अहिले चाहिँ हामी निस्किरहेको छौँ घुम्नको लागि भक्तपुरतिर। अनि सबै हजुरहरूलाई देखाउँछु। मेरो माइक कनेक्ट भएको छैन क्या हो,
रोक एकछिन उता गरेर
रातो बल्छ हो।
एकछिन।
ल है गाइजहरू, रुमदेखि निस्केको।
कता अब?
त्यही हो साथीहरू, हामीले चाहिँ अहिले यहाँ स्कुटी चाहिँ उता भित्र पार्किङ गऱ्यौँ बाहिरपट्टि। अनि हामी चाहिँ पुगि नै सक्यौँ। अब चाहिँ हामी भित्रपट्टि जाँदैछौँ। अनि म मास्क नै लाएर बोल्छु, साउन्ड क्लियरै आउँछ होला। यहाँ माइक्रोफोन लगाएको छु। ए गाडी आयो। मास्क नै लाएर बोल्छु म, आवाज त क्लियरै आउँछ होला कि। धुवाहरूले धुलोहरूले अलि गाह्रो भइरहेको छ।
हातमा यो हाल न है।
अनि ल अब भित्रतिर लाग्यौँ। लु हेर्नुहोस्, रोक्नु है त। Hello sir, welcome to my vlog. बुढा खोइ त,
धन्यवाद धन्यवाद।
ल बुढाबुढी घुम्न निस्किया छौँ। हामी त दुईजनै बिरामी परेको छौँ के, हामीलाई चिसोले साह्रै समातिहाल्यो। अनि हिँडिरहेछौँ मजाले। आज दिनभरि यतै दिनभरि नै घुम्छौँ है हामी।
है।
यो चाहिँ स्टुडेन्टहरूको। Hello, bye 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 bye. यहाँ चाहिँ सिङ्गिङ कम्पिटिसन भइरहेको रहेछ कि बुढा है। तर स्वर त कति मिठो स्वर रहेछ, राम्रो स्वर, राम्रो गाउँदो रहेछ बहिनीहरूलाई। यतापट्टि कम्पिटिसन भएर यतापट्टि तयारी भइरहेको छ भाइहरूको फेरि। यहाँ बुढा हामी पनि बनाऊँ न, मटका बनाऊँ न यस्तै। ल हेर्नु है, वाह।
नाथपोलतिर जाउँला अनि उतातिर हेरौँला।
सब माटोले बनाएको हेर्नु न, सुकाइरहनु। कहाँ गएर बनाउनु, के गर्ने?
हेरौँ न एकछिन घुमाउँ न।
ल घुमाउँ। अहिले हामी पनि आउन सक्छौँ यहाँ, अहिले फेरि आएर हामी पनि पाउन सक्छौँ। हेरौँ के हुन्छ। हेर्नुहोस् सबै सामानहरू यसरी यहाँ बनाएर सुकाउँदै। हेर्नु न, अलि माथि गर्नु न हात, धेरै तल भयो। हामी चाहिँ आइपुग्यौँ भक्तपुर दरबार स्क्वायर गाइज, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ जाम है जाम, आम है साथीहरू, आम आम यता आम। नेपालीको सान खुकुरी है गाइज। खै तपाईँले खुकुरी नै देखाउनु भएन त।
होइन होला।
यो माथिपट्टिको हामी अघिल्लोचोटि आउने बेला चाहिँ यो बनिरहेको थियो। पहिला हाम्रो बिहे हुनुभन्दा अगाडि पनि हामी आएको थियौँ भक्तपुर, त्यतिखेर यो बनिरहेको थियो। अहिले चाहिँ कम्प्लिट भइसकेको छ। अगाडि जाऊँ, आउनु। फोटो खिच्दै हुनुहुन्छ? सरी गाइज, सरी गाइज, रुगा लागिरहेको छ, त्यही भएर घाममा तापिँदै। खिच्नु भयो फोटो? जाऊँ न त, माथितिर जाउँ, जाऊँ आउनु। कति सानो सानो नानी बाबुहरू हेर्नु न, कस्तो राम्रो, कस्तो राम्रो राम्रो है कपडा सामानहरू पनि यहाँ त।
माइक युज भइरहेको कि भएन?
ल यो चाहिँ भक्तपुर दरबार स्क्वायर बल्ल आइपुग्यौँ है हामी। ए अँ यतापट्टि यताबाट जाने होला नि त। ल आइपुग्यो। हेर्न सक्नुहुन्छ हजुरहरूले। कुन चाहिँ बाबा?
त्यो सुन जस्तो क्या त। यसको भित्रको पार्टमा पहिलाका राजाका छोराहरू बाहेक कोही जानु मिल्दैन।
यसको भित्र
भित्र जानु मिल्छ, भित्रको एउटा पार्ट छ त हामी जानु मिल्दैन।
भित्र जाने कि नजाने अहिले? हामी त पहिला पनि गइसक्यो जानु त, जाने कि नजाने भन्न।
त्यो खुल्या रहेछ आर्ट म्युजियम।
के हो राष्ट्रिय कला ए म्युजियम खोलेर रहेछ। जाने म्युजियम
अगाडि हेर है,
यो चाहिँ हो
क्यामेरा बन्द गर न।
के हो? ए भित्र त जानु दिँदैन होला क्यामेरा, सोधेर गरौँ न। बन्द गर्ने भएपछि बन्द गरिदिउँ ल। म्युजियमभित्र त लानु नदेला सायद। ए अफ लेखिरहेको छ, यहाँबाट भित्र चाहिँ क्यामेरा जान मिल्दैन। हामी चाहिँ यहाँ अब म्युजियम जान लाग्यो भित्रपट्टि। त्यहाँ चाहिँ अब क्यामेरा चाहिँ अफ गरेर म भित्र गएर आउँछु है। पहिला सुरु मलाई बोल्न पनि गाह्रो भइरहेको छ रुगाले गर्दा। ल साथीहरू, हामी चाहिँ म्युजियमबाट बाहिर निस्किसक्यौँ। भित्र चाहिँ धेरै कुरा रहेछ हेर्नको लागि। अनि भित्र हेर्दा हेर्दा अहिले चाहिँ बाहिर निस्किएर यता आइसक्यौँ। बाहिर निस्किएर अनि अब चाहिँ यहाँबाट निस्किन्छौँ होला। यही नै हो भक्तपुर दरबार स्क्वायर, हजुरहरूले पनि देख्नुभयो होला। गाइस, अब यहाँदेखि चाहिँ निस्किन्छौँ अनि बाहिर गएर खाजा खान्छौँ। भोक लाग्ला जस्तो भइसक्यो, बिहानै खाना खाएर निस्केको हामी। मलाई रुगा लाएर होला किन हो चटपटीहरू खान मन लागिरहेको बुढा, रुगा लाएर त अमिलो पिरो खान मन लागिरहेको के। भोक भनेर भोक भने त खोइ अलिअलि लागेको जस्तो नि बखा के भएको। अनि त्यही हो। ए शीतल छ है भित्र चाहिँ, घाम गर्मी भयो भने यहाँ चाहिँ शीतल छ।
नास्ता गर्ने
अगाडि जाऊँ न, ऊ त्यहाँ तपाईँ के खानुहुने? मोमो खानुहुने होला त, ऊ त्यहाँ पाउँछ मोमो त।
त्यही हो के
त्यही त पहिला खाएको थियौँ नि हामीले,
भैँसी मात्र बस्छ त्यहाँ पनि भैँसी खाएको छ।
सोध्नु न एकचोटि। चिकन पनि पाउँछ होला। ए अँ बफ मात्र पाउँछ क्या? ए होइन होइन, पाउँदो रहेछ चिकन पनि। हामीले पहिला खाएको हो त लोकल ठाउँको मोमो। यस्तामा चाहिँ हामी पहिला पनि आएर खाएको थियौँ कि यो ठाउँको मोमो, लोकल ठाउँ। अँ हिँड्नु न। अब खाजा खान्छौँ अनि फेरि खाजा खाएर कहाँ जान्छौँ के गर्छौँ त्यो चाहिँ अहिले डिसाइड छैन। खाजा खान्छौँ, त्यसपछि के भन्नुहुन्छ उहाँले, अनि त्यसपछि निस्किन्छौँ कतै। घर त गइन्छ कि नै थाहा छैन अहिले नै। पहिला सुरु चाहिँ मोमो खानु पऱ्यो। यहाँ चाहिँ हामी पहिला पनि आएर खाएको थियौँ मोमो बन्दाखेरि यतातिर चाहिँ लोकल प्लेस भक्तपुर आएपछि यहाँको मोमो खाँदैछु। मिठो छ यहाँको मोमो चाहिँ। अनि हामी खाँदैछौँ लोकल मोमो भक्तपुर आएर। मिठो मिठो मिठो।
तिमीहरू
हजुर
खाने
नाइस। गाइज हामी चाहिँ खाजा खाएर आयौँ मोमो, अनि त्यसपछि मोमो खाएर अब जाँदैछौँ। यहाँ हेर्न कति मिठो मिठो खानेकुराहरू छन्। जहाँ गए पनि खाने भनेकै मोमो मात्रै हो, मोमोभन्दा बाँकी कुरा त त्यस्तै हो। जहाँ गए नि के खाने त खाजा मोमो। अनि यहाँको मोमोको चाहिँ पैसा पनि सस्तो, टेस्ट पनि मिठै थियो क्या। त पहिला पनि खाएको थियो हामीले, अनि त्यही नै गएर खायौँ, मजा आयो। अब हिँड्दैछौँ माथि माथि स्कुटी पार्क गरेको ठाउँतिर जान्छौँ। अनि स्कुटी चढेर सर घर जाने बुढा,
अनि कहाँ जाने?
कहाँ जाने, के छ अरू भक्तपुरमा
जाउँ केही छैन
हो?
छन त पछाडि थियो, पछाडि
ल ल, अब चाहिँ हामी यहाँबाट चाहिँ घरतिरै जाने हाम्रो छलफल भयो, अनि हामी यहाँदेखि घरतिरै जान्छौँ। अब चाहिँ चिसो छ हौ, यसरी बस्दाखेरि चिसो छ, हिँड्दा हिँड्दा अलिकति घाम आयो भने गर्मी हुन्छ, के हो के हो भने। तर के है साथीहरू, मेरो मुख बनायो मलाई होइन, पेट चाहिँ म अगाइसकेँ होइन, तर मैले उ त्यहाँनिर चटपटे पानीपुरी देखेर फेरि चटपटे चाहिँ खानु मन लागिसक्यो कि। पेट चाहिँ अगाइसक्यो, मुखले चाहिँ अलि मानिरहेको छैन। ऊ चटपटे पानीपुरी खाने बुढा, चटपटे बुढा
खानु मन छ भने खाऊ, मलाई छैन है,
तपाईँलाई मन छैन?
छैन भने तिमी खाने भए खाऊ।
बस म पनि खान्न अहिले, भर्खरै मोमो खाएको, अगाउन त म अगाएको छु, तर त्यो देखेर खाम खाम भइहाल्छ केटी मान्छेलाई।
ए हामी ठ्याक्कै बाहिर आइपुगेछ। यताबाट गएको भए त छिटो पुग्ने रहेछ स्क्वायर।
है हामी उल्टो बाटो गयो, अघि उतापट्टिको बाटो गयो नि त, ओह्रालो गयो।
होइन उहाँ रहेछ, अझै पुगेको रहेछ हामी।
अब आइ त पुग्यो, अब अलिकति त छ नि। ल साथीहरू, आजको भ्लग यति नै हो होइन। अनि अब पार्किङबाट पुग्न थालिसक्यौँ, त्यहाँ पुगेर चाहिँ हामी हाम्रो स्कुटी लिएर चाहिँ घरतिर जान्छौँ।
अलिक पछाडि गर्नु न।
अनि मलाई चाहिँ मेरो बुढाले सिकाउँदै हुनुहुन्छ कि बेला बेलामा, अब मिलिरहेको हुँदैन एङ्गल चाहिँ यसरी मिलाऊ भनेर सिकाउँदै हुनुहुन्छ, म सिक्दैछु। अनि कस्तो लाग्यो हजुरहरूलाई चाहिँ आजको भ्लग? आशा छ हजुरहरूलाई राम्रो लाग्यो होला। हामीले त इन्जोय गऱ्यौँ, तर अलिकति यो सन्चो मजाले भएको भए चाहिँ झन् बढी इन्जोय हुन्थ्यो होइन। अलि यो सन्चो नभएको भएर चाहिँ अलिकति गाह्रो भइरहेको छ। त्यही हो साथीहरू, अब चाहिँ यो भ्लगलाई म यहीँ इन्ड गर्छु। जो जसले लास्टसम्म हेरिदिनु भयो उहाँहरूलाई धेरै धेरै धन्यवाद। यस्तै गरेर आउने नेक्स्ट भ्लग पनि हेरिदिनु होला, आफ्नो साथ सपोर्ट देखाइदिनु होला भन्दै आजको भ्लग यहीँ इन्ड गर्न चाहन्छु। Bye bye guys, thank you for watching, love you all. खोइ बाई बाई भन्नु त।
Bye bye.
Bye bye guys, thank you for watching, bye bye.